नारायण वासुदेव। जहिले पनि घरबाट बाहिर निस्कँदा श्री भगवानको वन्दना गरेर नै निस्किनु पर्दछ। ईश्वर प्रेम चाहनुहुन्छ र प्रेम नै दिनुहुन्छ भने ईश्वर यही सम्झनुहुन्छ कि यो मेरो हो र मसँग भिक्षा मागिरहेको छ। वन्दना गर्नाले ईश्वरका साथ सम्बन्ध हुन जान्छ। यस जीवको स्वभाव यस्तो छ कि त्यो वन्दना गर्दैन। घरभित्र पस्न साथ नै घरमा पत्नी, पुत्र, कलत्रादि भयो भने आफ्ना बालकसँग सोद्धछ, तेरी आमा चाहिँ कहाँ गई छैनन् भने, तर यसको के आवश्यकता छ? तिमी बाहिर गएकी भए पनि तिमी बसेर राम राम भन। बाहिरबाट घर फर्किएपछि त्यस बखतमा पनि ईश्वरको वन्दना गर। बाटामा हिँडिरहेका बखतमा पनि वन्दना गर। परमात्मा श्री कृष्णलाई आरम्भमा वन्दना गर्नु। यो जीवको प्रेम साथ परमात्मालाई प्रणाम गर्यो भने ऊ उपर श्री परमात्मा प्रसन्न हुनुहुन्छ। यस जीवले अरू केही नगरे पनि यति त गरोस् कि श्री परमात्मालाई बारम्बार वन्दना गरोस्। वन्दना गर्यो भने सद्भावले गर्नुपर्दछ। प्रभुको ममाथि अनन्त उपकार छन्। श्री परमात्माले हामीमाथि कति उपकार गर्नुभएको छ। बोल्न र खानलाई जिब्रो दिनुभएको छ, हेर्नलाई आँखाहरू दिनुभएको छ, सुन्नलाई कान दिनुभएको छ, विचार गर्नका निमित्तमा मन दिनुभएको छ। बुद्धि र विचार शक्ति पनि परमात्माले नै त दिनुभएको छ। ईश्वरको हो उपकारहरूलाई सम्झना गर्नु र भन्नुपर्छ, हे भगवान, म हजुरको ऋणी छु। यस्ता उत्तम भावनाहरूका साथ वन्दना गर्नुपर्छ। म र हे मेरा प्रभु, हजुरले ममाथि कृपा गर्नुभएको छ, हजुरका कृपाले म खुसी छु। मेरो पाप त अनन्त छ होला, तर हे नाथ, हजुरको कृपाद्वारा पनि अनन्त छन्। हजुरका कृपाहरू पनि अनन्त छन् र हजुरको कृपाद्वारा पापहरू सखाप हुन्छन्। श्री परमात्माको वन्दना उत्तम भावपूर्वक गऱ्यौँ भने त्यो अवश्य सफल हुन जानेछ। विचार गर्नुपर्छ कि प्रभुले मलाई जे दिनुभएको छ, के म त्यसको योग्य छ? हे नाथ, म त योग्य छ कि छैन? म कुन योनिबाट आएको हुँ, कस्तो व्यक्ति हुँ, तापनि परमात्माले मलाई सम्पत्ति, प्रतिष्ठा जगतमा दिनुभएको छ। जीव योग्य छैन तापनि जीवलाई प्रभुले धेरै दिइराख्नु भएको छ। हे नाथ, हजुरको उपकार अनन्त छ। वन्दना गर्नाले अभिमानको बोझ भार कम हुन जान्छ। परमात्माको बिल्कुलै वजन भार छैन, कारण उहाँमा कुनै अभिमान छैन। श्री कृष्ण त दुलैको नाकको नत्थसँग तौलिनु भएको छ। श्री भगवानको आरम्भ पनि वन्दनाबाट नै गरिएको छ र वन्दनाद्वारा नै सम्पत्ति पनि भएको छ। त्यही भएर भनिन्छ नमामि हरिम परम। एक्लै श्री कृष्णको वन्दना गरिएको छैन, बरु भनिएको छ श्री कृष्णाय राधा कृष्णाय वयम नमः। श्रीजीको अर्थ हो राधाजी। श्री राधाजीका साथ विराजमान श्री कृष्णको म नमस्कार गर्दछु। परमात्माको वन्दना गरिसकेपछि श्रीमद् भागवतका वक्ता श्री सुखदेवजीको प्रणाम गर्नुपर्दछ। प्रणाम गरेर तिम्रो क्रिया शक्ति र बुद्धि शक्ति अर्पण गर्न साथ गर्नका पश्चात केही अघटित कार्य वा विचार नहोस्। पढ्नु र विचार गर्नुको अपेक्षा जीवनमा आचरण अधिक श्रेष्ठ छ। वेदहरूको अन्त्य छैन र पुराणहरू अपार छन्। मानिसको जीवन छिटो छिटो र छोटो पनि छ। शास्त्रको कुनै टुङ्गो छैन, तर उनी एकलाई अर्थात् ईश्वरलाई चिन्न सक्यौँ भने सबै कुरा जानिहालिन्छ। कलियुगका मानिसले थोरै समयमा पनि श्री भगवानलाई प्राप्त गर्न सकिन्छ। यही नै श्रीमद् भागवतमा भनिएको पनि छ। सुतजी भन्नुहुन्छ, हे शौनकादि 28 जयश्वर हो। सातै दिनमा राजा परीक्षितले सद्गति पाउनुभएको थियो, जुन कुरा मैले आफ्नै आँखाले देखेको छु। परीक्षितजीको उद्धार भयो, तैपनि हामी सबको उद्धार किन हुँदैन?
हामीलाई परीक्षित जस्तो श्रोता हुनुपर्छ र वक्ता पनि शुकदेव जस्तो पायौँ भने उद्धार भइहाल्छ नि, यसमा सन्देह नै छैन। हामी सब परीक्षित नै हौँ। यो जीव गर्भमा आयो र जसले मलाई रक्षा गर्यो त्यो चतुर्भुज स्वरूपवाला पुरुष कहाँ छ, कहाँ छ? यस्तो भन्दा भन्दै ईश्वरको खोजीमा निस्केको यो जीव परीक्षित नै त हो नि। अर्थात् परीक्षित जस्तो जीव भगवानको दर्शनका निमित्त आतुर भएको छ। परीक्षितजीको आतुर हुनको कारण एउटा कारण थियो, उहाँले थाहा पाइसक्नु भएको थियो कि सातौँ दिनमा मेरो मृत्यु हुनेछ। तक्षक नागले मलाई डस्नेछ, जीव मात्रलाई तक्षक नागले डस्नेछ। लाग्छ तक्षक कालको स्वरूप हो भन्ने कुरा भागवतको एकादश स्कन्धमा भनिएको पनि छ। कालरूपी तक्षक कसैलाई छाड्दैन, त्यसैले सातौँ दिनमा डसे नै हाल्दछ। सप्ताहको जम्मा 7 दिन हुन्छन्। यी 7 दिनहरू बारमध्ये कुनै एक बारका दिन यस कालले डस्ने नै हो। यी 7 बारहरूमध्ये कुनै एक बार हाम्रा निमित्त पनि निश्चित छँदैछ नि। त्यसकारण परीक्षितको जस्तै हामीले पनि काललाई बिर्सनु हुँदैन। कुनै पनि जीव किन नहोस् त्यसलाई कालको डर त लाग्दछ नै। मृत्युको भय केवल मानिसलाई नै लाग्दछ भन्ने कुरा होइन, ब्रह्माजीलाई पनि कालको भय छ। श्रीमद् भागवतले मानिसहरूलाई निर्भय बनाउँछ। भागवतमा लेखिएको छ कि ध्रुवजीले मृत्युको शिरमाथि पाउ राखेर स्वर्ग जानुभएको थियो। परीक्षित राजाले कथा समाप्त भएपछि भन्नुभएको छ कि मलाई अब कालको भय रहेन, मलाई कालको भय लाग्दैन। भागवत सुनेर परमात्माका साथ प्रेम गरेपछि त्यसलाई कालको भय नै हुँदैन। जसले भागवतको आश्रय लिन्छन् ती निर्भय हुन्छन्। मानिस मृत्युलाई अमङ्गल मान्दछ, तर मृत्यु अमङ्गल होइन नि। मृत्यु काल परमात्माको सेवक हो, अत मङ्गल पनि छ। परमात्मालाई लाग्दछ कि मेरो बालक अब योग्य बनेको छ भनेर नै उहाँ मृत्युलाई आज्ञा दिनुहुन्छ कि त्यस जीवलाई समातेर मेरा छेउमा ल्याऊ। जसलाई पाप गर्नको विचार पनि आउँदैन त्यसको मृत्यु मङ्गलमय हुन्छ। जीवनमा मनुष्यले मृत्युको साँच्चीकै भय राख्दैन, त्यसै कारणले त्यसको जीवन पनि बिग्रन जान्छ र मरण पनि अन्त्यकालसम्ममा मानिस जसरी आत्तिन्छ त्यो कालको डरले भएको होइन, तर आफूले गरिसकेको पापको सम्झनाले भएको हो। पाप गर्ने समयमा त मानिस डराउँदैन, डराउँछ त त्यस बेला जबकि पापहरूको सजाय भोग्ने बेलामा आइपुग्छ। व्यवहारमा मानिस एक अर्काको डर मान्दछ, कारिन्दाले मालिकको भय डर मान्दछ, अधिकारीले आफूभन्दा माथिका अधिकारीको डर मान्दछन्। मनुष्यले कुनै पनि दिन ईश्वरको भय नराखेको हुनाले नै त्यो दुःखी भएको हो। डर मान्नु पर्दछ भने त परमेश्वरसँग मान्नुपर्दछ, भगवानसँग मान्नुपर्छ। भागवतले मानिसलाई निडर बनाइदिन्छ। श्री भागवतको आश्रय लिनाले निडर होइन्छ। म आफ्नो परमात्मा श्री कृष्णको अंश हुँ, म भगवानको हुँ। केही पैसा खल्तीमा भएका खण्डमा त मानिसलाई साहस आउँछ भने तपाईँले जब परमात्मालाई नै सधैँ साथमा खल्तीमा राख्नु भएको छ भने, डुलफिर गर्नुभएको छ भने आफू निर्भय भइहाल्नुहुन्छ नि। यसमा के आश्चर्य छ? डर नभइकन प्रभुमा प्रीति हुँदै हुँदैन। कालको डर राखौँ, कालको मृत्युको डरले गर्दा प्रभुमा प्रीति हुन जान्छ। त्यसकारण कालको, पापको, धर्मको डर राखेर मानिसले यदि सधैँ कालको डर राख्न सक्छ भने उसबाट पाप हुँदै हुँदैन। निडर हुनु छ भने पाप गर्न छोडिदिनुपर्छ। श्रीमद्भागवत शास्त्रले हामीलाई निर्भय बनाइदिन्छ। मानिसलाई अरू कसैको भय चाहिँ नलागोस्, तर कालको भय त यसलाई लागि नै रहनु पर्दछ। कामको नाश गरेर भक्ति र प्रेममय जीवन जसले बिताउँछ त्यसले कालमाथि पनि विजय प्राप्त गर्दछ। काललाई जसले मार्दछ त्यसले कालको मार खानु पर्दैन। कामको कालको मारबाट छुटकारा पाउँछ भने परमात्माका साथ अतिशय प्रेम गर्नुपर्दछ। ईश्वरसँग प्रेम नगरिकन यी काम क्रोध आदि विकार जाँदै जाँदैन। परमात्माका साथ प्रेम गऱ्यौँ भने कालको भय लाग्ने नै छैन। ध्रुवजी कालको शिरमाथि पाउ राखेर वैकुण्ठ धाम जानुभएको थियो। काल नै तक्षक नागको स्वरूप हो। काल तक्षक कसैलाई पनि छाड्दै छाड्दैन, कसैमाथि पनि यस काललाई दया आउँदै आउँदैन। त्यसकारण यसै जन्ममा नै यस कालमाथि विजय प्राप्त गरेर जब जन्मिन्छ त्यसै बेला नै मृत्यु काल र मृत्यु कारण निश्चित गरिदिन्छ। पाप गर्नमा मानिस जति सावधान होसियार रहन्छ त्यति पुण्य गर्दामा होसियार रहँदैन। पाप पकड भयो भने जगतमा बदनाम होला भन्ने सोचेर पापलाई एकाग्र चित्त गरेर गर्दछ। त्यसै कारणले अन्त्यकालमा उसलाई पापको सम्झना आइहाल्छ। त्यति नै एकाग्र चित्त धर्ममा गर्ने हो भनेदेखि त्यसको पुण्यको फल कति हो कति। यसैले अन्त्यकालमा मन पापीहरूको धेरै आत्तिन्छ। आफूले गरेको पाप प्रत्यक्ष देखिन्छ, त्यसैले बुझ्दछ कि मैले मर्नका निमित्तमा कुनै तयारी गरेको नै छैन, मेरो के हुने होला। मानिसले अरू सबै कामहरूका निमित्त तयारी गर्छ तर मर्नका निमित्त कुनै तयारी गर्दै गर्दैन। यसर्थ हामीले मर्नका निम्ति पनि तयारी गर्नुपर्दछ। जुन प्रकारले विवाहको तयारी गर्छौँ उसै प्रकार खुसी साथ बिस्तार बिस्तार मरणका निमित्त तयारी पनि गर्नुपर्छ। मृत्युका निमित्त सदा सावधान हुनुपर्छ। मृत्यु भनेको परमात्मालाई विगत जीवनको हिसाब बुझाउने पवित्र समय हो, दिन हो। भगवानले सोध्नुहोला, मैले तिमीलाई आँखा दिएको थिएँ, तिनबाट तिमीले के के गर्यौ? तिमीलाई तन मन दिएको थिएँ, ती तन मनबाट तिमीले के के गर्यौ? यस हिसाब किताब जब गडबडी हुनेछ त आत्तिने नै भयौँ। साधारण कर अफिसरलाई हिसाब बुझाउनु पर्दा त मानिस हडबडाउँछ भने भगवानसँग प्रार्थना गर्छ कि हे प्रभु, मैले त भिन्ना भिन्नै खाता बनाएको छु, प्रभु ध्यान राखिदिए बक्सेला। एक वर्षको हिसाब बुझाउँदा त यस्तो आत्तिनुपर्छ भने सारा जीवनको हिसाब बुझाउने समयमा के दशा होला? प्रभुले हामीलाई जे बक्सिएको छ त्यसको हिसाब नबुझाइ त हुँदै हुँदैन। पछि महाराज, मृत्युलाई उज्जवल पार्नु छ भने प्रत्येक क्षणलाई उज्यालो पार्नुपर्छ। आँखाको सदुपयोग गर्नुपर्छ, धनको सदुपयोग गर्नुपर्छ, वाणीको सदुपयोग गर्नुपर्छ भने मृत्यु उज्जवल हुनेछ। प्रत्येक क्षण जो ईश्वरको स्मरण गर्छ त्यसैको मृत्यु सुध्रिन्छ। श्रीमद् भागवतले मृत्यु सुधार्दछ। सधैँ श्मशानमा जाने आवश्यकता छैन, तर सधैँ श्मशानलाई सम्झिरहनु पर्ने जरुरी चाहिँ छ। श्री शङ्कर श्मशानमा राज गर्नुहुन्छ, उता ज्ञानका देवता हुनुभएकाले श्मशानमा राज गर्नुभएको हो। श्मशान त ज्ञानभूमि हो, जहाँ बराबरीको भाव जागेर आउँछ, त्यसैको नाउँ श्मशान हो। समभाव बराबरीको भाग, जो बराबरीको भावको अर्थ हो असमानताको अभाव। समभाव नै ईश्वरको भाव हो। मानिसले सबैमा बराबरीको भाव राखेर व्यवहार गर्यो भने त्यसको कारण सुध्रिन्छ। सबैमा समभाव ईश्वर भाव जाग्यो भने जीवमा दैन्य भाव आउँछ। परमात्मालाई प्रसन्न गर्ने साधन पनि दैन्य भाव नै हो। मानिसलाई अमर हुनु छ, श्रीमद् भागवतको कथा अमर छ। अमर कथाको जसले आश्रय लिन्छ त्यो अमर भइहाल्छ नि। राजा परीक्षित र श्री शुकदेवजी अमर हुनुहुन्छ। श्रीमद् भागवतको कथाले तपाईलाई अमर बनाइदिन्छ, हामीलाई अमर बनाइन्छ र भक्ति रसको दान गर्दछ। भक्तिद्वारा नै बिरामी जो भक्तिद्वारा नै जो मीराबाई द्वारिकाधीशमा र गौराङ्ग प्रभु जगदीशमा सन्देह मिसिएर अमर भए, सदेह मिसिएर उनीहरू अमर भएका हुन्। श्रीमद् भागवत कथा सुन्यौँ भने अनायास नै समाधि लाग्न जान्छ। भोग र तपका बिना नै श्रीमद् भागवत भगवानसँग भागवतद्वारा भेट हुने कुनै साधन छ भने त्यो नै श्रीमद् भागवत शास्त्र हो। भागवतका भगवान यति सरल हुनुहुन्छ कि उहाँ सबका साथ बोल्न तयार हुनुहुन्छ। उहाँले त कुनै अधिकारीका साथ बोल्नुपर्ने हो। भागवत शास्त्रले मनुष्यलाई निसन्देह स्वच्छ बनाइदिन्छ। यस कथामा सबै कुरा पर्न आउँछ। बुद्धिको परिपाक, ज्ञानको परिपाक, जीवनको परिपाक आदि भइसकेपछि भगवान व्यासजीले यस ग्रन्थको रचना गर्नुभयो।